नमस्कार सबैमा। र आज मालबस्तीमा निर्माण भइरहेको हामीहरूको निर्माणाधीन महाकालेश्वर मन्दिरको शुभ मुहुर्त भनौँ, यो हामीहरूको आज अक्षय तृतीयको दिनको शुभ मुहुर्तमा हामीहरूको यो निर्माणाधीन मन्दिरको गुम्बज लगाइने यहाँ पूजाविधि भइरहेको छ। र यस पूजाविधिमा हामी समक्षमा हामीहरूको यस पूजाको आयोजना गर्नुहुने हाम्रा श्री निर्मल पोखरेलज्यू हुनुहुन्छ र उहाँले पूजाको सम्पूर्ण विधि विधानहरू गरिरहनु भएको छ। र यो हामी मालबस्तीका सम्पूर्ण जनता जनसाधारण यहाँका सबै मानिसहरूको धर्मावलम्बी मानिसहरूको सहयोगमा र धेरै धेरै दाताहरूको सहयोगमा यो हामीहरूको मन्दिर यहाँ निर्माण भइरहेको छ। र यस मन्दिर निर्माण गर्नुको निम्ति जो हामीलाई भूमि दान दिनुभएको छ उहाँ हाम्रा यहाँ स्थानीय श्री रतन राई अनि उहाँका सम्पूर्ण दाजुभाइ परिवारको सहयोगले यो हामीलाई जमिन प्राप्त भएको थियो र यसै जमिनमा हामीहरूको यो मन्दिर स्थापना भइरहेको छ। र आजको यस अक्षय तृतीय 10 तारिक मई महिना 2024 को दिनको एउटा शुभ मुहुर्त, जो अक्षय तृतीयको शुभ मुहुर्तमा आज यो गुम्बज स्थापना गरिने कार्यक्रम यहाँबाट भइरहेको छ।
बोले महाकालेश्वर भगवान की जय। र सबैलाई विशेष मालबस्ती ग्रामका वासी एवं सम्पूर्ण धर्मावलम्बी बाबा दाजुभाइ एवं भक्ति स्वरूपा माता दिदीबहिनीलाई आज विशेष अक्षय तृतीया महापर्वको मङ्गलमय शुभकामना व्यक्त पहिला गर्दै र आज यस्तो परम पवित्र पावन पर्व परेको छ र यहाँ मालबस्तीका सम्पूर्ण ग्रामवासीले यहाँ यो नवनिर्मित बन्दै गरेको महाकालेश्वर बाबाको मन्दिरमा आज विशेष अब पर्व भनिएको छ। यसलाई वर्षमा विशेष दुईटा पर्वहरू यस्तो आउँछन्, एउटा यो अक्षय तृतीया हो, दोस्रो हो भनेको विजयादशमी, जो हामी दसैँको टिका लाउने जो दशमी तिथि भन्छौँ, यो स्वयं सिद्ध तिथि हो। यसमा चाहे नौवटा ग्रह अस्त भए पनि यो तिथि अत्यन्त पावन र पवित्र बनेको कारणले गर्दाखेरि यसमा हर कार्यहरू गर्न सम्भव छ। यहाँ उपरान्त अहिले यो समयमा गुरु बृहस्पति अस्त भएको छ, तर आजको दिन चाहिँ यस्तो पावन पवित्र दिन हो, यसमा कुनै प्रकारको अस्तले रोक्दैन। तसर्थ यस्तो अक्षय कहिले पनि क्षय पनि हुँदैन र यही हामी चाहन्छौँ। विशेष रूपले यो महाकालेश्वर मन्दिर सधैँ उत्तरोत्तर प्रगति बन्दै जाओस्, यहाँ आस्था बढ्दै जाओस्, बाबाले पनि सबैको कल्याण गरिदिउन्, कहिले पनि क्षय नहोस्। यो जन्म जन्मान्तरमा यो आज गर्नुभएको उहाँहरूले गर्नुभएको यो कार्य जन्म जन्मान्तरसम्म बसोस्। महाकालेश्वर बाबा पनि यहाँ बसेर यो सम्पूर्ण मालबस्ती ग्रामलाई साथसाथमा विश्वलाई पनि शान्ति गरिदिउन् भन्ने कामना लिएर उहाँको एउटा शिखर यो गुम्बद, हाम्रो अब भाषामा अर्को नेपाली भाषामा पनि भन्छौँ हामी गजुर भन्छौँ है। आज गजुर स्थापित गर्ने अत्यन्त पावन पवित्र दिन परेको कारणले गर्दाखेरि हामी सबै उपस्थित छौँ।
नमस्कार सबैमा। यहाँ हुनुहुन्छ मन्दिर निर्माण समितिका सभापति श्री कमल प्रधानज्यू अनि हाम्रो कोषाध्यक्ष दाजु श्री दीपक घिमिरेज्यू र सचिव म स्वयं मेनुका राई है। श्री श्री महाकालेश्वर मन्दिर समितिका सम्पूर्ण सदस्यहरूको तर्फबाट यो मन्दिर बनिँदै गरेको 2017 देखि सुरु गरेको यो मन्दिरमा जति पनि दाताहरू हुनुहुन्छ, जति पनि भक्तजन हुनुहुन्छ, जसको सहयोगले आज हाम्रो मन्दिर 80% लगभग पूर्ण भइसकेको छ काम। कमिटीको तर्फबाट जमिनदाता अनि यहाँ सहयोग गर्ने दाताहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई मुरी मुरी धन्यवाद टक्राउँदछु। हामी सम्पूर्ण यहाँ उपस्थित जति पनि आज उपस्थित हुनुहुन्छ सबै सबैको तर्फबाट यो मन्दिर निर्माणमा सहयोग गर्ने दाताहरू हुनुहुन्छ उहाँहरूलाई मुरी मुरी धन्यवाद टक्राउँदछौँ।
कुलुङ डिपार्टमेन्टल स्टोर, जहाँ तपाईले सबै प्रकारको दैनिक रूपमा चाहिने ग्रोसरी, कस्मेटिक, बेबी केयर, साथै कोल्ड ड्रिङ्क्स, आइसक्रिम अनि अन्य घरेलु सामानहरू रिजनेबल रेटमा पाउनुहुनेछ। सधैँ सम्झनुहोस्, रवि राई, गोरुबथान धर्मशाला, near SBI, contact number 8101686404।